ओम शान्ति। आज 2082 जेठ 18 गते आइतबार, तदनुसार 1/6/2005 बापदादाको अव्यक्त महावाक्य रिभाइजमा छ 21/10/2005। मुख्य पोइन्टमा छ सम्पूर्ण र सम्पन्न बन्ने मिति, सम्पूर्ण र सम्पन्न बन्ने मिति निश्चित गरेर समय अनुसार अब एभर रेडी बन। समय अनुसार अब एभर रेडी बन। सम्पूर्ण र सम्पन्न बन्ने मिति निश्चित गरेर समय अनुसार अब एभर रेडी बन। आज बापदादा चारैतिरका बच्चाहरूका तीन रूप देखिरहनु भएको छ। जसरी बाबाका विशेष तीन सम्बन्ध याद रहन्छ, त्यसैगरी बच्चाहरूका पनि तीन रूप देखेर हर्षित हुनुभएको छ। आफ्ना तिनै रूप जान्दछौ नि, हैन? जसरी बाबालाई हामीले तीन सम्बन्धबाट याद गर्छौँ, त्यस्तै बाबा भन्नुहुन्छ तिमीले पनि आफ्नो तीन स्वरूपलाई, तीन रूपलाई जान्दछौ नि। यस समयमा सबै बच्चाहरू ब्राह्मण रूपमा छन् र ब्राह्मणहरूको अन्तिम अवस्था ब्राह्मण सो फरिस्ता हो, फेरि फरिस्ता सो देवता हो, हैन? सङ्गम युगमा ब्राह्मणबाट हामी फरिस्ता बन्दछौँ अनि मात्र फरिस्ताबाट देवता बन्दछौँ। सबैभन्दा विशेष वर्तमान ब्राह्मण जीवन हो। अब यो तीनवटामा ब्राह्मण, फरिस्ता र देवतामा सबभन्दा मुख्य छ ब्राह्मण जीवन। ब्राह्मण जीवन अमूल्य छ, दुर्लभ छ, अमूल्य छ। 5000 वर्षको एक पटक मात्र मिल्दछ, हैन? यो ब्राह्मण जीवन अमूल्य छ। ब्राह्मण जीवनको विशेषता हो के हो त? के को आधारले हामी ब्राह्मण बन्छौँ? पवित्रता, हैन? ब्राह्मण जीवनको विशेषता हो पवित्रता। पवित्रता नै ब्राह्मण जीवनको वास्तविकता हो। पवित्रता नै ब्राह्मण जीवनको व्यक्तित्व हो। पवित्रता नै सुख शान्तिको जननी हो। जब पवित्रतालाई हामीले पालन गर्छौँ तब ब्राह्मण जीवनको सुरुवात हुन्छ र पवित्रता नै वास्तविकता हो र पवित्रता नै ब्राह्मण जीवनको व्यक्तित्व हो। पवित्रता नै सुख शान्तिको जननी हो। जति पवित्रता हुन्छ त्यति सुख र शान्ति जीवनमा नेचुरल नेचर बन्दछ। बाबा हामीलाई सम्झाउनुभयो, जति तिम्रो पवित्रताको पर्सेन्टेज बढ्दै जान्छ त्यति जीवनमा सुख शान्ति स्वाभाविक रूपबाट हुन्छ। पवित्र आत्माहरूको लक्षण ब्राह्मण सो देवता होइन, तर पहिला फरिस्ता बन्ने हो। फरिस्ता सो देवता, ब्राह्मणबाट फरिस्ता, फरिस्ताबाट देवता। त्यसैले ब्राह्मण सो फरिस्ता, फरिस्ता सो देवता। बाप दादाले सबै बच्चाहरूको यी तीन रूप देखिरहनु भएको छ। तिमीहरू सबैको आफ्नो तिनै रूप सामुन्ने आए ब्राह्मण त बन्यौ, अहिले लक्ष्य हो फरिस्ता बन्ने। सङ्गम युगमा हामी ब्राह्मण बन्यौँ, ब्राह्मणबाट फरिस्ता बन्नु यो सङ्गम युगको लक्ष्य हो। भविष्य मात्र देवपद हो, वर्तमानमा हैन, यो जन्ममा हामी ब्राह्मणबाट फरिस्ता बन्ने हाम्रो लक्ष्य हो। यही लक्ष्य हो नि, फरिस्ता बन्नु नै छ। जाँच गर फरिस्तापनका विशेषताहरू जीवनमा कति देखिन्छन्। अब फरिस्ता त बन्नु छ, तर फरिस्तापनका विशेषताहरू जीवनमा कति देखिएका छन् यसलाई जाँच गर। फरिस्ता अर्थात्, अब बाबा फरिस्ताको अर्थ बताउँदै हुनुहुन्छ। फरिस्ता अर्थात् जसको पुरानो संसार र पुरानो संस्कारसँग कुनै नाता छैन।
पुरानो संसारसँग अनि पुराना संस्कारहरूसँग, हाम्रा आत्मामा रहेका जति पनि पुराना स्वभाव संस्कारहरू छन्, आदत बानी व्यवहारहरू छन्, त्यो कसैसँग पनि नाता नभएको पुरानो संसार। अब पुरानो संसारमा के छ? शरीर, सम्बन्ध, सम्पत्ति अनि यो पुरै जे जे देखिन्छ सब कुछ, वस्तु, व्यक्ति, वैभव सब कुछ यो पुरानो संसारमा आयो हैन। पुरानो संसार र पुरानो संस्कारसँग कुनै नाता छैन। फरिस्ता अर्थात् केवल समस्याको समयमा डबल लाइट होइन, तर सदा मनसा वाचा कर्मणा सम्पर्कमा सम्बन्धमा डबल लाइट, हलुका। अब समस्या परेको बेलामा हामीले बाबा बाबा भन्छौँ, ए यो केही पनि रहेनछ, जो भए पनि त्यस्तै रहेछ भनेर मनमा त्यति बेला वैराग आउँछ। जब आफूलाई अप्ठ्यारो हुन्छ, दुःख हुन्छ, त्यति बेला मनले हैन सबैलाई छोड्न खोज्छ, यो केही रहेनछ, कोही भए नि काम छैन भनेर। अवश्य बाबा भन्नुहुन्छ दुःख परेको बेला मात्र यो केही होइन भनेर हलुका हुने तिमी गर्छौ, तर जति बेला पनि मनबाट, वचनबाट, सम्बन्ध सम्पर्कमा, कर्ममा डबल लाइट बन। सुख हुँदा पनि हैन, आफूले भनेको सबैले मानिरहेको बेलामा पनि, एकदम राम्रो भइरहेको बेलामा पनि हल्का बन। अब राम्रो भएको बेलामा त हामी के गर्छौँ, त्यहीँ अल्झिन्छौँ, हो कि होइन? हलुका चिज राम्रो लाग्छ वा बोझिलो चिज राम्रो लाग्छ? के राम्रो लाग्छ? हलुका मनपर्छ नि। फरिस्ता अर्थात् जो सबैको, थोरैको होइन, सबैको। जसरी भगवान एक हुनुहुन्छ, सबैको हुनुहुन्छ हैन। भगवानलाई संसारका मानिसहरूले अलग अलग तरिकाले अलग अलग नामले सम्झे तापनि तर भगवान एक हुनुहुन्छ, सबैको हुनुहुन्छ। त्यस्तै फरिस्ताको अर्थ हुन्छ हैन, तिमी सबैजनाको हौ, सबैको, त्यो महसुसता हैन। हो भने म सबैको लागि हुँ हैन, होइन भने म कसैको पनि होइन, एक शिव बाबाको। दुई अर्थबाट लिनु पर्यो। एक अर्थमा लिनु छ म केवल भगवानको हुँ, भगवान मेरो हुनुहुन्छ, एक बाबा दोस्रो न कोही। अब अर्को अर्थमा सेवा गर्ने अर्थमा यो कर्म क्षेत्रमा कर्म गर्ने समयमा के सम्झिनु पर्यो, म सबैको हुँ। दुवै अर्थबाट बुझ्नुपर्छ। त बाबा हुनुहुन्छ फरिस्ता अर्थात् जो सबैको, थोरैको होइन, सबैको, प्यारा र न्यारा। अब सबैको पनि नाता कस्तो भन्दा प्यारा पनि अनि न्यारा पनि, बुझ्नुभयो? फरिस्ता अर्थात् हलुका हैन, एकदम हलुङ्गो, डबल लाइट हैन, पुरानो संसार र पुरानो संस्कारसँग नाता नभएको हैन। फरिस्ता अर्थात् सबैको, न्यारा प्यारा, सबैको भएर पनि न्यारा र प्यारा। केवल प्यारो होइन, अब प्यारो हुन खोज्दा पनि अल्झिन्छ, न्यारा पनि हैन, न्यारा पनि प्यारा पनि, केवल प्यारो होइन, जति प्यारा त्यति नै न्यारा। अब म सबैजनाको प्यारो हुन्छु भनेर खोज्दा पनि त्यहाँ दुःख छ, फेरि अभिमान आउँछ। तर बाबाले भन्नुहुन्छ सबैको प्यारो पनि बन, सबैसँग न्यारा पनि बन हैन। त फरिस्ताको निशानी हो, ऊ सबैको प्रिय हुन्छ। जसले पनि देख्दछन्, उसले जसले पनि भेट्दछन्, जो पनि सम्बन्धमा आउँदछन्, सम्पर्कमा आउँदछन्, उनीहरूले अनुभव गर्दछन् यो मेरो हो। अब फरिस्ता स्वरूपमा रहेको आत्मामा कुनै लगाव हुँदैन, कुनै आकर्षण हुँदैन, कोही तेरो मेरो हुँदैन हैन, कोही भेदभाव हुँदैन। जब मनमा भेदभाव हुँदैन हैन, तब त्यो उसलाई सबैले आफ्नो मान्दछन्। जसले पनि देख्दछन् हर कोहीले उसलाई यो मेरो आफन्ती हो भनेर अनुभव गर्दछन्। र सबैको भएर पनि फेरि अलग। जसरी बाबाको लागि सबैले अनुभव गर्छन् मेरो हुनुहुन्छ अनुभव गर्छौ नि, त्यसै गरी फरिस्ता अर्थात् हरेकले अनुभव गरोस् यो मेरो हो। आत्मीयताको अनुभव होस्, त्यहाँ शरीरको नाता होइन, शरीरको नाताले यो मेरो हो भन्नेपन होइन, त्यो भावना होइन। आत्मिक नाताले सबैलाई अनुभव होस् यो मेरो आफन्ती हो, त्यतिसम्म हलुका हैन, त्यतिसम्म लाइट स्वरूपमा आएको आत्मालाई फरिस्ता भनिन्छ। आत्मीयताको अनुभव होस्, किनकि हलुका हुन्छ नि त। हलुकापनले सबैको प्रिय बनाइदिन्छ। सारा ब्राह्मण परिवारले अनुभव गरोस्, यो मेरो हो। विशेष ब्राह्मण परिवारमा सबैलाई महसुसता होस्, यो मेरो हो। बोझिलोपन नहोस्, किनकि फरिस्ताको अर्थ नै हो डबल लाइट। फरिस्ता अर्थात् सङ्कल्प, बोली, कर्म, सम्बन्ध, सम्पर्कमा बेहद होस्। आज बाबा पुरै फरिस्ताको व्याख्या गर्दै हुनुहुन्छ। फरिस्ता कस्तो हुन्छ त? अब जबसम्म तिमी फरिस्ता बन्दैनौ तबसम्म देवता बन्न सक्दैनौ। यो त स्टेप स्टेप हो। पहिला ब्राह्मण, अनि फरिस्ता, अनि देवता। हामी सजिलै के भन्छौँ, भगवान्ले हामीलाई मानिसबाट देवता बनाउन आउनुभएको छ भन्छौँ। तर बाबा भन्नुहुन्छ ब्राह्मण बन, फरिस्ता बन, अनि बल्ल तिमी के भन्छौ, देवता भन्छौ। अब फेरि आज बाबा के गर्दै हुनुहुन्छ, फरिस्ताको अर्थ के हो त त्यो सम्झाउँदै हुनुहुन्छ। फरिस्ता अर्थात् सङ्कल्प, बोली, कर्म, सम्बन्ध, सम्पर्कमा बेहद होस्, हद नहोस्। सबै आफ्ना हुन्, सबै आफ्ना हुन् र म सबैको हुँ, हैन। आत्मीयताको हिसाबबाट म सबैको हुँ, यी सबै मेरा आफ्ना हुन्, हैन। जहाँ धेरै आत्मीयता हुन्छ नि त्यहाँ हलुकापन हुन्छ, संस्कारमा पनि हलुकापन। त्यसैले जाँच गर कति प्रतिशत फरिस्ता अवस्थासम्म पुगेका छौ। अब बाबा बच्चाहरूलाई भन्नुहुन्छ तिम्रो जीवनमा कति पर्सेन्ट आयो, किनकि सबै बच्चाहरूको अवस्था एकै प्रकारको छैन, फरक फरक छ। बाबा सोध्नुहुन्छ आफ्नो भित्री रूपबाट चेक गर, जाँच गर, म कति पर्सेन्टमा हल्का भएको छु। हेर, बाबाले त तिमीहरू भन्नुभयो, तर हामीले त म भन्नुपर्छ नि त। म कति पर्सेन्टमा हल्का भएको छु, कति पर्सेन्टेज मेरोमा आयो, जाँच गर, हैन। जाँच गर्न आउँछ? फेरि भन्नुभयो जाँच गर्न जानेछौ, हैन। चेकर पनि बनेका छौ, मेकर पनि बनेका छौ, बधाई छ। बाप दादाको यही शुभ आशा छ। अब समयलाई हेरेर जसले आफूलाई महारथी सम्झिन्छन् उनीहरूले अवस्था त 95, उनीहरूको अवस्था त 95% हुनुपर्छ नि। कसैले भने 98% भइन्छ, बधाई छ। मुखमा गुलाब जामुन खाऊ, किनकि देखिरहेका छौ, जान्दछौ पनि हुनु नै छ। भइन्छ होइन, हुनु नै छ। ल ल नभन, होला हौला गरौँला, कोसिस गरौँला। अब यो भाषा परिवर्तन गर। अब हामीले के गर्छौँ, बाबा हस् म हुन्छु, अन्तसम्म जसरी नै गर्छु भन्छौँ नि। बाबुले भन्नुहुन्छ यस्तो गरौँला हौला भनेर आफूलाई अलमलमा नपार। गर्छु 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 भन्दा भन्दा कति वर्ष बितिसक्छ, बितेको हुन्छ कि हुँदैन? हस् बाबा अब म यस्तो गर्छु भन्यो। बाबासँग बातचित गर्दा हामीले बाबा हस् अबदेखि यस्तो गर्छु, अबदेखि यस्तो गर्छु भन्यो। गर्छु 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 भन्दा भन्दा वर्षौँ बित्यो, गरेकै छैन। यसरी समय नबिताऊ भन्नुहुन्छ बाबा। जेसुकै पनि सङ्कल्प गर्छौ जाँच गर कति प्रतिशत निश्चय र सफलतापूर्वक छ। अब जाँच गर्ने गति तीव्र बनाऊ। पहिला जाँच गर, फेरि कर्ममा आऊ। यस्तो होइन जेसुकै पनि सङ्कल्प आयो, जेसुकै पनि बोलीमा आयो, जेसुकै पनि सम्बन्ध सम्पर्क भयो होइन। बाबुले भन्नुहुन्छ सङ्कल्पमा ध्यान देऊ, सम्बन्धमा ध्यान देऊ, शब्दमा ध्यान देऊ, कर्ममा ध्यान देऊ। होइन भइहालेछ, होइन ए मबाट त भइहालेछ, गल्ती भइहालेछ बाबा माफ गर्नुहोस्, ए आज त यस्तो भइहालेछ भनेर नबस। यो पनि त लुजनेस हो नि। गर्दिनँ त भन्दै थिएँ भइहालेछ, बोल्दिनँ भन्दै थिएँ बोलिहालेछु भन्दै भन्दै समय बिताउनु यो के लापरवाह होइन त? हो कि होइन? बाबा चाहिँ यस्तो नगर।
जो अति विशिष्ट हुन्छन् उनीहरूको कति जाँच हुन्छ थाहा छ नि? हरेक चिज पहिला जाँच हुन्छ, फेरि कदम राख्दछन्। त्यसैले अब 2 घण्टा 4 घण्टापछि जाँच चल्दैन, पहिला जाँच फेरि कदम। किनकि जो आजकलका अति विशिष्ट छन् उनीहरू त एक जन्मका हुन्, त्यो पनि थोरै समयको लागि हुन्। अहिले हैन राष्ट्रमा कोही भिआइपी छ, कोही विशेष व्यक्ति छ भने ऊ कहीँ जाँदाखेरि पहिला चेक हुन्छ नि, उसले केही खानुभन्दा पहिला पहिला त्यो खाना ठिक छ कि छैन जाँच गरेर खिलाइन्छ नि। देशको कोही विशेष व्यक्ति छ भने उसको सुरक्षाको त्यति नै ध्यान दिन्छ नि। त्यस्तै बाबा भन्नुहुन्छ उनीहरू त एक जन्मका हुन्, त्यो पनि केही वर्षका हुन्। जो भिआइपी भनियो, कोही विशेष व्यक्ति भयो, ऊ केही वर्षका लागि हुन्। जस्तो कोही राष्ट्रपति छ भने केही वर्षको लागि हो, हैन, कोही मन्त्री छ केही समयको लागि हो, सधैँभरिको लागि पनि होइन उनीहरू। अब यदि कोही सधैँको रहेछ भने पनि एक जन्मको मात्रै भयो। सधैँ भनेको नि हैन, मनुष्यहरूको भाषामा सधैँको अर्थ हुन्छ एक जन्म, नमरिन्जेलसम्म। तर बाबा भन्नुहुन्छ तिमी त धेरै जन्मको लागि विशेष आत्मा हो, हैन, थोरै समयका लागि हुन्, तर तिमीहरू त सृष्टि ड्रामाका ब्राह्मण फरिस्ता, जति पनि भी भी लगाऊ त्यति हौ। हेर तिमीहरूले आफ्नो अगाडि भी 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 लगाउँदै जाऊ। तिमीहरूले आफ्ना चित्र त देखेका छौ नि, जुन पुजिन्छन् ती देखेका छौ नि। शिव बाबा भन्नुहुन्छ तिमीले त आफ्नो अगाडि जति भी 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 लगाए पनि कम हुन्छ, किनकि सतयुगदेखि त्रेतायुगसम्म तिमी देव अवस्थामा रहन्छौ, द्वापर युगदेखि कलियुगको अन्तसम्म तिमी पूज्य अवस्थामा रहन्छौ, हैन। तिम्रा धेरै मन्दिरहरू बन्छन्, मूर्तिहरू बन्दछन् अनि त्यहाँ पूजा हुन्छ। यो हिसाबले आफूलाई हेरेका छौ भन्नुहुन्छ। ठिकै छ, मन्दिर देखेका छैनौ भने तस्बिर त देखेका छौ। अहिले पनि तिनको कति महत्त्व छ, कति ठुला ठुला मन्दिर बनाउँछन् र तिम्रो जुन चित्र छ त्यो त 3 फुटमा आउँदछ, त्यसैले तिम्रो कति महत्त्व छ। जड चित्रको पनि महत्त्व छ नि। तिम्रो चित्रको दर्शन गर्नका लागि कति पंक्ति लाग्छ। चैतन्यमा कति विशिष्ट व्यक्ति हौ। चेतन अवस्थामा देवता हैन या देवी देवता कति महान हौ। आज देवी देवताको दर्शनको लागि मन्दिरमा गएर मूर्तिको दर्शनको लागि कति लाइन बस्नुपर्छ भक्तहरूलाई। जो विशेष विशेष दिन हुन्छ त्यहाँ मन्दिरहरूमा के हुन्छ त, एकदम भिड हुन्छ। बाबा भन्नुहुन्छ जब तिमी चैतन्य स्वरूपमा देवता थियौ त कति महान थियौ, कति विशिष्ट थियौ। त्यसैले कदम उठाउनु अघि जाँच गर। बाबाले हामी बच्चाहरूको हैन सतयुगी अवस्थालाई हैन सम्झाउँदै भन्नुहुन्छ, बच्चे तिमीले एउटा एउटा कर्म गर्नुभन्दा पहिला, सोच्नुभन्दा पहिला, बोल्नुभन्दा पहिला जाँच गर। आफ्नो सङ्कल्पलाई पनि जाँच। काम गरेपछि जाँच गर्यौ, त्यो कदम त गयो। कर्म गरिसकेपछि मैले ठिक गरेँ कि बेठिक गरेँ भनेर जाँच गर्यौ भने त गरिसक्यौ, अब मिल्दैन त्यसलाई। मिल्छ? हामीले कर्म गरिसक्यौँ अनि बल्ल चेक गर्यौँ, ए गर्न हुने हो कि नहुने हो भन्यौँ भने अब गरिसकेको कर्मलाई केही गर्न मिल्छ? त्यो त गरिसक्यौँ, हो कि होइन? त्यसैले सङ्कल्पमा नै हामीले ध्यान दिनुपर्छ, विचारमा। यदि मनमा गलत विचार आएको छ भने हैन तुरुन्त मनबाट हटाउन सजिलो हुन्छ। यदि शब्दमा त्यो आइसक्यो भने अब त्यसलाई हटाउन अझ मेहनत लाग्छ। कर्ममा आइसक्यो भने त भोग नगरेसम्म मेटिँदै मेटिँदैन। त्यो विचार भनेको विचारमा नराम्रो आइहाल्यो, व्यर्थ आइहाल्यो भने त्यो पानीमा रेखा ताने जस्तै भयो, त्यो मेटिन सक्छ तुरुन्त ध्यान दियो भने। अब हामीले शब्दबाट बोल्यौँ भने ढुङ्गामा रेखा ताने जस्तै भयो। अब त ढुङ्गामा धर्को तानिसकेपछि ढुङ्गा नफुटाएसम्म धर्को मेटिन्छ त? ढुङ्गाको एक पलत्र नफेकेसम्म त धर्का मेटिँदैन नि। अब कर्ममा हामीले गलत गरिहाल्यौँ, ध्यान दिएनौँ भने फलाममा रेखा ताने जस्तै हो। अब फलाममा रेखा तानिसक्यो भने अब त्यो फलामलाई नपगालेसम्म त्यो रेखा मेटिनेवाला छैन।
त्यसैले यदि तिमीले कर्म गरिसक्यौ अनि बल्ल सोच्यौ भने केही पनि गर्न मिल्दैन। तिमीले गरेको कर्मको फल तिमीलाई भोग्नु नै पर्छ। त्यसैले आफ्ना सङ्कल्पलाई त्यति नै धेरै ध्यान दिएर सोच भन्नुहुन्छ बाबा। त्यो कदम फेरि तिम्रो हातमा आउँदैन, गरिसक्यौ त गरिसक्यौ। अब माफ मागे पनि क्षमा मागे पनि अब गरिसकेको कर्म रिटर्न हुँदैन। अज्ञान कालमा पनि भनिन्छ, सोचेर बुझेर काम गर, काम गरेर नसोच। पहिला सोच बुझ, पहिला विचार गर अनि बल्ल कर्म गर। कर्म गरिसकेपछि सोधपुछ गर्यो भने त्यो मिल्दैन। पहिला सोच फेरि गर। त्यसैले आफ्नो स्वभावको सिटमा बस। जति पोजिसनमा रहन्छौ त्यति अपोजिसन हुन सक्दैन। मायाको अपोजिसन तब हुन्छ जब पोजिसनमा रहँदैनौ, जब तिमी आफ्नो स्वमानमा रहँदैनौ तब मायाले आक्रमण गर्छ। त्यसैले अहिले बापदादाको प्रश्न छ, सबैको लक्ष्य त छ सम्पूर्ण बन्ने, सम्पन्न बन्ने। यस्तो लक्ष्य छ कि अलिअलि बन्ने लक्ष्य छ? फेरि भाव सोध्नुहुन्छ, पुरा पास हुने लक्ष्य राखेका छौ या थोरै थोरै भए पनि हुन्छ भनेका छौ? सम्पन्न बन्ने लक्ष्य छ, सबैको लक्ष्य छ भने हात उठाऊ। सम्पूर्ण बन्नु छ, अच्छा कहिलेसम्म बन्नु छ? अब जो जसले हात उठाए उनीहरूलाई बाबा भन्नुहुन्छ, तिमीलाई कहिलेसम्म बन्नु छ त? तिमीहरूले अरूलाई प्रश्न गर्छौ नि, विद्यार्थीहरूलाई पनि टिचरहरूले प्रश्न गर्छन् नि, तिम्रो लक्ष्य के हो? त्यसैले आज बाप दादाले विशेष टिचरहरूलाई सोध्नुहुन्छ, 30 वर्षवाला बसेका छन् नि, त्यसैले 30 वर्षवालाहरूले भोलि नै आपसमा बसेर कार्यक्रम बनाउनु पर्छ, मिटिङ त धेरै गर्छौ। बाबा भन्नुहुन्छ 30 वर्षदेखि समर्पित रहेका जति पनि बाबाको बच्चा टिचर बच्चाहरू छन् उनीहरूलाई भन्नुभयो, पहिला तिमी गर, हैन, पहिला तिमीले आफ्नो लागि प्रोग्राम सेट गर। बाप दादाले देख्नुहुन्छ मिटिङ सिटिङ, हैन, फेरि मिटिङ सिटिङ, बैठक अनि बसाइ भन्नुहुन्छ बाबा। तर कहाँ कहिलेसम्म सम्पन्न बन्छौ यस्तो मिटिङ गर। अरू सबै कार्यक्रम बनाउँछौ, मिति निश्चित गर्छौ, फलानु कार्यक्रम फलानु मिति, यसको मिति छैन। जति वर्ष चाहिन्छ त्यति बताऊ। किन बाप दादाले किन भन्नुहुन्छ? किनकि कहिलेसम्म विनाश गरौँ भनेर बाबासँग प्रकृतिले सोध्दछ। त्यसैले बाप दादाले के जवाब दिने? बाबाले यो 2005 मा यसरी सम्झाउनु भयो, आज त 2025 चलिरहेछ, 20 वर्ष पहिला हैन। आजभन्दा 20 वर्ष पहिला र आजको अवस्था ब्राह्मणहरूको हेर्नु कति फरक छ। दादीजीहरू सबै सम्पन्न बनेर जानुभयो, यज्ञका अनन्य बच्चाहरू पनि सम्पन्न बनेर गइसक्नुभयो, कति पुरा जाने तयारीमा हुनुहुन्छ, फरक छैन त? अब हामी बच्चाहरूलाई बाबा सोध्नुहुन्छ कहिलेसम्म बन्छौ, मलाई प्रकृतिले सोधिरहन्छ भन्नुहुन्छ बाबाले। बाबा दादाले बच्चाहरूसँग नै सोध्नुहुन्छ नि कहिलेसम्म, आजको विशेष टपिक हो कहिलेसम्म। डबल विदेशी बसेका छन् नि, त्यसैले डबल पुरुषार्थ हुन्छ होला नि, कमाल गर, विदेशी उदाहरण बन, बस ब्राह्मण परिवारको अगाडि, विश्वको अगाडि सम्पन्न र सम्पूर्ण सर्वशक्तिहरू सर्वगुणले सम्पन्न अर्थात् सम्पूर्ण सर्व हौ हैन, सबै गुणहरूले भरिया, सबै शक्तिहरूले भरिया, आत्मालाई पुरा भर, शक्ति गुणले आफूले आफैलाई भर, मनसा वाचा सम्बन्ध सम्पर्क चारैमा, चार मध्ये यति एउटामा पनि कमजोर रह्यो भने सम्पन्न भनिँदैन। मनसामा, वाचामा, सम्बन्धमा कर्म आउँछ हैन, सम्पर्कमा, यो चारवटै विषयमा तिमी भरिया सम्पन्न बन, चारैबाट सर्टिफिकेट लिय। चार कुरा याद छ नि, मनसा वाचा सम्बन्ध सम्पर्कमा कर्म आयो, चारै कुरामा। यस्तो होइन मनसा वाचामा त हामी ठिक छौँ, सम्बन्ध सम्पर्कमा कमी छ। अब मन त ठिक छ बाबा हैन, बोल्न पनि म राम्रो शब्द बोलेछु, वाचा पनि ठिक छ, केही धोका खाँदिनँ, विचार पनि ठिक छ, तर व्यवहार गर्दा सम्बन्धीहरूको बिचमा व्यवहार गर्दा मिल्दैन भन्यो भने पास कि फेल? पास भयो कि फेल? फेल भएन?
मेरो सम्बन्धीहरू यस्तो खालको छन्, उनीहरूसँग कुरा पनि मिल्दैन, विचार पनि मिल्दैन, व्यवहार पनि मिल्दैन, उनीहरूको कारणले मलाई अप्ठ्यारो हुन्छ भन्यो भने त्यो पास भयो कि फेल भयो? फेल। चारवटा विषयमा पास भयो भने बल्ल पास भन्नुहुन्छ। र मनमा विचार राम्रो छ, शब्द पनि ठिक छ, तर सम्बन्धमा व्यवहारमा यदि ठिक छैनौ हैन भने तिमी फेल भयौ। यो पनि ध्यान देऊ। सुनाउनु भयो नि, जसको पनि अगाडि जाऊ, चिनेको नचिनेको, थोरै समय भेट हुने व्यक्ति, लामो समय व्यवहार गरिरहने व्यक्ति हैन, सबैजनासँग हैन, थोरै समय मात्रै भेट हुने व्यक्तिसँग नै हाम्रो थोरै थोरै व्यवहार हुन्छ हैन। केही नभए पनि दृष्टि वृत्ति उसको हावभाव सबै हुन्छ त। एकैछिन मात्रै भेट हुँदा पनि व्यक्तिहरूलाई हामीले बुझ्न सक्छौँ, उनीहरूले पनि हामीलाई बुझ्न सक्छन्। अब लामो समयसम्म व्यवहार गरिरहने व्यक्तिले त झन् राम्रोसँग बुझिरहेको हुन्छ, बुझेको हुँदैन त? लेनदेन गरिरहने हैन, व्यवहार गरिरहने सम्बन्धीहरू, व्यक्तिहरू जो छरछिमेकी छन्, इष्टमित्र छन्, उनीहरूले हामीलाई राम्रोसँग बुझिसकेका हुन्छन्। अब उनीहरू सबैको अगाडि भन्नुहुन्छ बा, जहाँ गए पनि, जोसँग कर्म व्यवहार गरे तापनि, जोसँगको लेनदेन गरे तापनि, बातचित गरे तापनि, हर कोहीसँग तिमीले यो अनुभव गराउन सक, यो मेरो हो। उनीहरूलाई आफ्नोपनको आत्मीयताको अनुभव होस्। जसको पनि अगाडि जाऊ, चाहे जसको पनि सम्पर्कमा जाऊ, उसले अनुभव गरोस् यो मेरो हो, मेरो माथि अधिकार हुन्छ नि। अर्काको माथि त्यति हलुकापन हुँदैन, थोरै भारी हुन्छ, तर आफ्नो माथि हलुकापन हुन्छ। त्यसैले सबैसँग हलुका, सबैको लागि प्रिय बन्नु अनि सबैबाट न्यारा बन्नु, यो दुइटै छ, एकातिर प्यारा अर्कोतिर न्यारा। यसको लागि आत्मिक स्वरूप बाहेक अरू कुनै पनि तरिकाले मिल्दैन। दैहिक स्वरूपमा आयो भने त कति पनि मिल्दैन। देह स्मृतिमा त विकार छँदैछ, अब सबैसँग न्यारा सबैसँग प्यारा हुने त सम्भवै छैन। यो केवल आत्मिक स्वरूपबाट मात्र हामी यस्तो गर्न सक्छौँ, त्यो पनि लामो समयको मेहनत अनि अभ्यासले, अटेन्सनले, आफूले आफूलाई ध्यान दिँदा दिँदा लामो समयसम्म मेहनत गर्दा गर्दा हैन बल्ल आत्मिक स्वरूपबाट हल्का बन्न नि सक्छौँ, सबैलाई आफ्नोपनको अनुभव गराउन पनि सक्छौँ। त्यसैले सबैसँग हलुका, यस्तो होइन केवल आफ्नो क्षेत्रमा हलुका, आफ्नो केन्द्रमा हलुका होइन। यदि क्षेत्रमा हलुका वा केन्द्रमा हलुका यति मात्र भएमा विश्व राजन कसरी बन्छौँ? अब बाबा भन्नुहुन्छ आफ्नो सेवा केन्द्रमा ठिक छौ, आफ्नो क्षेत्रमा ठिक छौ, तर अर्को क्षेत्रमा जाँदा तिमी भारीपन भयौ भने त्यो पनि त मिलेन नि भन्नुहुन्छ। न विश्व कल्याणकारी बन्न सक्छौ न विश्व राजन बन्न सक्छौ। राजनको अर्थ यो होइन कि तख्तमा मात्र बस्ने। राजधानीमा रोयल परिवारमा पनि राज्य अधिकारी हुन्छ राज्यको। त्यसैले के गर्छौ, कहिलेसम्मको प्रश्नको उत्तर दिन्छौ नि, मिटिङ गर्छौ, मिटिङ गरेर फाइनल गर्नु ठिक छ? बाबा भन्नुहुन्छ यो विषयमा मिटिङ गर अनि फाइनल गर भन्नुहुन्छ। अच्छा, सबै ठिक छौ, उमङ्ग आउँछ कि गर्नु नै छ, हुनु नै छ? बाप दादाले उमङ्ग उत्साह दिलाउनुहुन्छ। बाबाले सबै बच्चाहरूलाई उमङ्ग दिलाउनुहुन्छ, बच्चे गर्नु नै छ, हुनु नै छ, तिमी नै बन्ने हो, तिमी नबनेसम्म अरू कोही बन्नेवाला छैन। अब तिमीले पनि यो सोच कि मैले नै गर्ने हो, म नै हुने हो, समयभित्रै तयार हुनु छ हैन, बाबाले मलाई नै बनाउन आउनुभएको, यो सोचेर खुस रहौ अनि उमङ्ग उत्साहको साथ गर हैन। बाप दादाले उमङ्ग उत्साह दिलाउनुहुन्छ। मायाले हेर्छ उमङ्ग उत्साहमा छन् भने केही न केही गरिहाल्छ, किनकि उसको पनि अहिले अन्तिम काल नजिक छ नि। अब एकातर्फ शिवबाबाले हामीलाई उमङ्ग दिलाउनुहुन्छ, उत्साह दिलाउनुहुन्छ, अगाडि बढ बच्चे, सम्पन्न बन, आफूलाई ध्यान देऊ, आफूलाई तयार गर भन्नुहुन्छ। फेरि अर्कोतर्फ मायाले के गर्छ, अब हामीले सङ्कल्प गर्यौँ हैन, आजको दिनबाट मैले यो आफ्नो गलत स्वभावलाई छोड्छु, बिर्सिन्छु, अब प्रयोग गर्दिनँ भनेर हामीले सङ्कल्प गर्छौँ। बाबा हजुरले जो भन्नुहुन्छ म त्यही गर्छु। अब त्यसरी सङ्कल्प गर्दा गर्दै मायाले सुन्छ कि सुन्दैन? सुन्छ।
अनुभव छ नि। अनि त्यसपछि मायाले के गरिदिन्छ, हामीले जे गर्दैनौँ भन्छौँ नि, त्यस्तै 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 चारैतिरबाट त्यही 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 वातावरण बनाइदिन्छ। अब हामीले बुझ्नु पर्यो, मैले बाबासँग प्रतिज्ञा गरेँ, मायाले सुन्यो, मायाले त्यही रूपबाट आक्रमण गरिरहेको छ भनेर बुझ्यौँ र सतर्क रह्यौँ भने हामीले गरेको सङ्कल्पलाई पुरा गर्न सक्छौँ। सतर्क रहेनौँ भने मायाले फसाइसक्छ। बुझ्नुभयो त? जे गर्दिनँ भने त्यस्तै परिस्थिति आउँछ। आउँछ कि आउँदैन? बाबा यही सम्झाउँदै हुनुहुन्छ। मायाले हेर्छ उमङ्ग उत्साहमा छन् भने केही न केही गरिहाल्छ, किनकि उसको पनि अहिले अन्तिम काल नजिक छ नि। त्यसैले उसले जे जति आफ्ना अस्त्र शस्त्र छन् ती प्रयोग गर्छ। हाम्रा सङ्कल्पहरूलाई दूषित बनाउन, हाम्रो समय खेर फ्याँक्न, हैन, हामीलाई सम्पन्न बन्न नदिन मायाले पनि आफ्नो आफ्नो अस्त्र शस्त्र प्रयोग गर्छ। हामी फस्यो, सङ्कल्प गरे एकातर्फ, बाबासँग प्रतिज्ञा गरे एकातर्फ, अनि मायाको प्रलोभनमा अल्झियो, समय बित्यो, हैन, लास्टमा हेर्दा फेल। लास्टमा फिलिङ हुन्छ, अनुभव हुन्छ, ओहो मेरो यति समय गएछ भन्यो, पश्चाताप। त्यसैले बाबा सतर्क गराउनुहुन्छ, बच्चे माया कम छैन तिमीलाई, हैन, आफ्ना अलग अलग अस्त्र शस्त्र प्रयोग गरेर आक्रमण गर्छ है भन्नुहुन्छ। र यस्तो पालना गर्छ जुन बुझ्न सक्दैनन्। यो मायाको पालना हो, मायाको मत हो वा बाबाको मत हो। माया पनि यति होसियार छ, हामीलाई लाग्छ यो ठिक हो, बाहिर बाहिरबाट हामीलाई लाग्छ यति त हुनुपर्छ, यो त ठिक हो भनेर मायाले हाम्रो बुद्धिलाई के गर्छ त, आफ्नो बनाइदिन्छ। अब बुद्धिलाई मायाले आफ्नो बनाइदिएपछि हाम्रो कर्म त यसै मायावी भइहाल्यो। अब हामीले यो छुट्याउन सक्दैनौँ कि यो मायाले भनेको कि बाबाले भन्नुभएको। त्यसैले शास्त्रमा पनि मायावी रूप देखाउँछ नि, देखाउँछ कि देखाउँदैन? जहाँ जाँदा पनि त्यस्तै स्वरूपमा गइदिने। हामीलाई अहिले मायाले के गरिदिन्छ, यो त श्रीमत हो, यो ठिक हो, यति त हुनुपर्छ, बाबाले भन्नुभएको यस्तै हो भन्ने पारेर मायाले आफ्नो जालमा फसाउँछ, त्यसमा मिक्स गरिदिन्छ, हामी फस्छौँ। फसेछ कि नै? सङ्कल्प हेर्नु त कति अल्झिएछन्। अब जसले आफूलाई हेरेको पनि छैन उसले त पत्तै लगाउँदैन, होइन म त अल्झिएको छैन भन्छ, दिनभरि अल्झेर गएको हुन्छ, तर उसले आफूलाई रियलाइज गर्न पनि सक्दैन। अब रियलाइज नै गर्न नसक्नेको त फरिस्ता बन्ने मार्जिन नै छैन, कसरी बन्ला फरिस्ता? जसलाई रियलाइज हुन्छ हैन, जसलाई आफ्नो कर्ममा आफ्ना सङ्कल्पहरूमा गलत गरेछु कि ठिक गरेछु भन्ने रियलाइज छ, उसको लागि बाबा भन्नुहुन्छ, हेर त कसरी अल्झाइदिएछ मायाले। यो फरिस्तापनमा वा पुरुषार्थमा विशेष जुन रोकावट हुन्छ त्यसमा दुई शब्द नै छन् जुन सामान्य शब्द छन्, मुस्किल पनि छैनन्, सबैले अनेक पटक प्रयोग पनि गर्छन्। त्यो के हो? हैन, म र मेरो। यो म र मेरोमै मायाले अल्झाइदिन्छ। बाप दादाले धेरै सहज विधि पहिला पनि बताउनु भएको छ, यो म र मेरोलाई परिवर्तन गर्ने याद छ? हेर, जुन समयमा तिमीले एक शब्द भन्छौ नि त्यस समयमा अगाडि आओस् म हुने आत्मा। अब म भन्दछौ भने म भन्दा भन्दा तिमीलाई याद हुनुपर्छ म त ज्योति स्वरूप हैन आत्मा हुँ, अमर आत्मा हुँ, म त भगवानको बच्चा हैन, अनादि स्वरूप आत्मा हुँ। यो याद होस्। म शब्दभन्दा अगाडि आत्मरूपलाई ल्याऊ। म भन्ने बित्तिकै के याद आओस्? ज्योति आत्मा याद आओस्। म शब्द यसै नभन, म आत्मा। म भन्दा भन्दा हाम्रो हैन चम्किरहेको एक प्रकाश ज्योति आत्मा याद तुरुन्त होस्, म आत्मा। अब हामीलाई मायाले फसाउन सक्दैन। अब हामीले आत्मा नसम्झी म भन्यो भने फसिसक्यो हैन त। त्यो स्वाभाविक स्मृतिमा ल्याऊ। म शब्दको पछाडि आत्मा जोडिदेऊ, म आत्मा।
जब मेरो शब्द भन्छौ तब पहिला भन मेरो बाबा। यो म र मेरोलाई यसरी प्रयोग गर। म आत्मा, मेरो बाबा, मेरो रुमाल, मेरो साडी, अब मेरो मेरो कति कति लगाउने कपडा, खाने चिज, धन सम्पत्ति जे पनि छ उसको अधिकारभित्रका, त्यसलाई हामीले मेरो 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 भन्छौँ नि। मेरो धन, मेरो सम्पत्ति, मेरा छोरा, मेरी छोरी, मेरा सम्बन्धी, मेरो मान, मेरो प्रतिष्ठा, मेरो पद, मेरा कपडा, मेरा गहना, अब कति छ कति मेरोको पछाडि त हैन। यो मेरो मेरो सबसे पहिला मेरोको आस्था बाबा। म आत्मा मेरो बाबा भन्यो भने सुरक्षित रह्यो। बाँकी मेरो भन्ने बेला बाबा बिर्सियो, म भन्ने बेला आत्मा बिर्सियो भने मायाको जालमा फसिसक्यो हैन। मेरो यो, तर पहिला मेरो बाबा, मेरो शब्द भन्यौ बाबा अगाडि आउनुभयो, म शब्द भन्यौ आत्मा अगाडि आयो। यो स्वभाव अझै स्वाभाविक बनाऊ। घरिघरि सम्झेको बेलामा त भन्छौ, तर कति पनि नबिर्स, यो आफ्नो नेचर बनाऊ, स्वभाव बनाऊ। सहज छ नि वा मुस्किल छ? जानेकै छौ म आत्मा हुँ, केवल त्यस समयमा मान्दैनौ। जान्दछौ तर मान्दैनौ भन्नुहुन्छ बाबा। हामी सबैले म आत्मा हुँ भन्ने जानेका छौँ, तर कर्म गर्ने समयमा मान्दैनौँ। बाबा यही भन्नुहुन्छ, जान्दछौ तर त्यसलाई प्रयोग गर्दैनौ, मान्दैनौ। जान्नु 100% छ, जान्न त 100% नै जानेछौ। मान्नु प्रतिशतमा छ, मान्नमा कसैको 1 2 हैन 10 20 50 60 जति पनि छ हुन सक्छ हैन। जान्नमा 100% छौ, तर मान्नमा प्रतिशत छ। देह अभिमान स्वाभाविक भयो। अब शरीरको अभिमान त एकपटक पनि नबिर्सिने। म फलानु भने बिर्से ह? शरीरको नाम बिर्सिन्छ कहिल्यै? म फलानु भन्ने त्यो भित्रदेखिको अभिमान बिर्से ह? बिर्सिन्न त। त्यसैले बाबा भन्नुहुन्छ देह अभिमान त तिम्रो स्वाभाविक भयो, याद गर्नुपर्छ र म शरीर हुँ याद गर्नुपर्छ? पर्दैन। स्वाभाविक याद छ नि। त्यसैले म शब्द मुखभन्दा पहिला त सङ्कल्पमा आउँछ नि। त्यसैले सङ्कल्पमा पनि म शब्द आउँदा तुरुन्त आत्मस्वरूप अगाडि होस्। बाबा सिकाउनुहुन्छ सङ्कल्पमा ध्यान देऊ, तिमीले विचारमा म भन्दा भन्दै आत्मा आइहालोस्। यो अभ्यास गर्न सहज छैन। केवल एक हैन, केवल म शब्द नभुल्नु, आत्माको साथमा भन्नु पक्का हुन्छु। जसरी शरीरको नाम पक्का छ नि, अर्काले कसैले बोलायो भने तिमीले यसो यसो गर्छौ, त्यसैले म आत्मा हुँ। अब हाम्रो नाम लिएर कसैले बोलायो, अर्कै व्यक्तिलाई बोलायो, हाम्रै नाम आफ्नो नाम अर्को व्यक्तिको नि छ, कसैले बोलायो भने मलाई बोलाएको हो कि भनेर हेर्छौँ नि त। आत्माको संसार बाप दादा, आत्माको संसार बाप दादा, आत्माको संस्कार ब्राह्मण सो फरिस्ता, फरिस्ता सो देवता। अब हामीलाई पहिला ब्राह्मण बन्नु छ, त्यसपछि फरिस्ता बन्नु छ, त्यसपछि देवता बन्नु छ। त्यसको लागि बाबा सम्झाउनुहुन्छ एक एक सङ्कल्पमा आत्मा जुटोस्। म आत्मा, म भन्ने बित्तिकै आत्मा आओस्, तब बन्न सक्छौ। त्यसैले के गर्छौ, यो मनको ड्रिल गर। आजकल डाक्टरहरूले नि भन्दछन् नि, ड्रिल गर, ड्रिल गर, एक्सर्साइज गर। अब भगवानले मनको एक्सर्साइज गर्न सिकाउनुहुन्छ, जसलाई योग भनियो। बाहिरी संसारमा डाक्टरहरूले हैन अन्य गुरुहरूले शरीरको एक्सर्साइज गर्न सिकाउनुहुन्छ, जसलाई उहाँहरूले पनि योग भन्नुहुन्छ, योगा भन्नुहुन्छ त हैन। शरीरलाई हेल्दी राख्नको लागि योगा गर भन्नुहुन्छ गुरुहरूले, डाक्टरहरूले। अब यहाँ भगवानले भन्नुहुन्छ आत्मालाई स्वस्थ राख्नको लागि, शक्तिशाली बनाउनको लागि मनको एक्सर्साइज गर। त्यसैले यो एक्सर्साइज गर, म आत्मा मेरो बाबा। किनकि समयको गतिलाई ड्रामा अनुसार स्लो गर्नुपर्ने हुन्छ।
हुनुपर्ने हो क्रिएटरलाई तीव्र, क्रिएसनलाई होइन। तर अहिले बेला अनुसार समय तेज गइरहेको छ। प्रकृति एभर रेडी छ, केवल अर्डरको लागि रोकिएको छ। भगवान भन्नुहुन्छ प्रकृति पुरा एभर रेडी छ, एकदम तयारी अवस्थामा छ। अर्डर मिल्ने बित्तिकै प्रकृतिले आफ्नो उग्र रूप देखाइहाल्छ, यो सारा संसारलाई पल्टाइदिन्छ। यो पुरा संरचनाहरू पल्टिने त प्रकृतिको प्रकोपबाटै त नि। आणविक युद्धबाट त मानिसहरू पल्टिने हो, संरचना त पल्टिँदैन। जति पनि यो धरतीमा मानव निर्मित संरचनाहरू छन् यो सबै पल्टिने के हो? धेरै ठुलो भूकम्प, आँधीबेरी, ज्वालामुखी प्रकृतिबाट हैन। अब प्रकृतिले भगवानलाई सोधिरहन्छ कहिले? बाबा भन्नुहुन्छ उसलाई अर्डर दिने बित्तिकै उसले आफ्नो उग्र रूप लिनेछ, तर तिमी पहिला तयारी हौ भन्नुहुन्छ बाबा बच्चाहरूलाई। ड्रामालाई समयले नै अर्डर गर्छ नि। स्थापनावाला एभरेडी हुँदैनन् भने विनाशपछि के प्रलय हुन्छ हैन? हुनु छ प्रलय कि विनाशपछि स्थापन हुनु नै छ। त्यसैले स्थापनाका निमित्त बनेकाहरू अहिले समय अनुसार एभर रेडी हुनुपर्छ। बापदादा यही हेर्न चाहनुहुन्छ। जसरी ब्रह्मा बाबा अर्जुन बने नि, उदाहरण बने नि, त्यसै गरी ब्रह्मा बाबालाई फलो गर्ने को भन्दछन्? स्वयंलाई पनि हेर, समयलाई पनि हेर, आफूलाई पनि हेर, समयलाई हेर, म कतिको बने भनेर हेर, समय कता पुग्यो भनेर पनि हेर हैन। बाप दादाले पहिला पनि भन्नुभयो, वर्तमान समयमा तिमीहरू सबै ब्राह्मण र फरिस्ता आत्माहरूलाई निमित्त भाव र निर्माण भाव यी दुई शब्दलाई अन्डरलाइन गर्नु छ। यसमा देह अभिमानको मेपन समाप्त हुन्छ। आफूलाई निमित्त सम्झ हैन, निमित्त भाव र निर्माण भावलाई अन्डरलाइन गर, तिम्रो अभिमान सकिन्छ। यो शरीरको अभिमान समाप्त हुन्छ, मेरोपन पनि समाप्त हुन्छ। निमित्त हुँ र निर्माण स्वभाव, जति निर्माण हुन्छौ नि त्यति मान मिल्छ, किनकि जो निर्माण हुन्छ ऊ सबैको प्यारो बन्छ र जब प्यारो बन्छ तब मान त स्वतः मिल्छ। त्यसैले निमित्त र निर्माण भाव र भावना अनि शुभ भावना, भाव र भावना दुई चिज हुन्छन्, एउटा हुन्छ भाव, अर्को हुन्छ भावना, यो दुईटा हुन्छ। भाव भन्नुहुन्छ निमित्त बन, निर्माण भाव राख अनि सबैको प्रति शुभ भावना हैन आफ्नो भित्र राख। त्यसैले निमित्त र निर्माण भाव र भावना हरेक प्रति शुभ भावना, शुभकामना। अब आफूलाई निमित्त भावमा राख्यो भने त्यो आत्माले अरूलाई शुभ भावना शुभकामना दिन सक्छ। त्यसैले भाव आफ्नो व्यक्तिगत भयो, भावना सबैको लागि भयो। व्यक्तिगत र सबैको लागि फरक भएन त। पहिला निमित्त भाव राख, निर्माण भाव राख अनि सबैको लागि तिमीले शुभ सङ्कल्प गर्न सक्छौ, शुभ भावना राख्न सक्छौ, शुभकामना दिन सक्छौ। जस्तो सुकै होस्, तिम्रो निमित्त निर्माण भाव र शुभ भावनाले वायुमण्डल यस्तो बनाउँछ जसले गर्दा अगाडिको व्यक्ति पनि भाइब्रेसनले परिवर्तन हुन्छ। अब हामी शुद्ध भएर हैन, हामी भित्रबाट शक्तिशाली भएर अगाडि बसेको आत्माको हैन भाइब्रेसनले उसको विचार फेर्नु छ। शब्दले हामीले उसलाई ज्ञान सम्झाउन सक्छौँ हैन, तर विचार परिवर्तन गर्नमा भावना चाहिन्छ, भाइब्रेसन चाहिन्छ। जसरी विचार गुप्त छ, अदृश्य छ, भाइब्रेसन पनि त नदेखिने हुन्छ नि। नदेखिनेले नदेखिनेलाई परिवर्तन गर्न बल्ल सक्छ। त्यसैले बाबा भन्नुभयो निमित्त भाव राख र भाइब्रेसनले उनीहरूलाई परिवर्तन गर। कति बच्चाहरूले रुहरियान गर्छन् नि, त्यति बेला भन्दछन् हामीले एक महिनादेखि शुभ भावना राख्यौँ, ऊ परिवर्तन हुँदै हुँदैन। अब धेरै जसो बच्चाहरूले बाबालाई के भन्छन्, बाबा मैले एक महिनादेखि यसलाई योगदान पनि दिएको छु, शुभ भावना पनि राखेको छु, खोइ त फलाना त फेरिएन भन्छन्। फेरि थाक्छन्, निराश हुन्छन्, होइन त? विशेष माताजीहरू होइन, मेरो फलाना व्यक्ति परिवर्तन होस् भनेर योगदान दिएँ, शुभभावना पनि राखेँ, खोइ हुँदै हुँदैन, त्यो त जस्ताको तस्तै छ, हैन। अब बाबा भन्नुहुन्छ, अब यो बिचराले, अब त्यो बिचराको जुन वृत्ति छ वा दृष्टि छ त्यो छँदैछ पत्थर जस्तो, त्यसमा अलिकति समय त लाग्छ नि। शिवबाबा भन्नुभयो तिमी आफै परिवर्तन हुन त कति लामो समय लाग्यो, अझै पुरै भएका छैनौ। अब तिम्रो भाइब्रेसनले, तिम्रो शुभकामनाले त्यो पत्थर जस्तो एकदम हैन दह्रो बनेर बसेको उसका पुराना वृत्ति दृष्टि, उसका कर्महरूको मैलोपन थोरै समयको भाइब्रेसनले हुन्छ त भन्नुहुन्छ। ठिक छ, मानव ऊ परिवर्तन भएन भने तिमीले आफूलाई त ठिक राख न। ल तिमीले शुभभावना दिँदा दिँदा पनि ऊ परिवर्तन भएन भने ठिक छ छोडा, तर आफ्नो मन त नबिगार भन्नुहुन्छ। तिमी त आफ्नो पोजिसनमा बस न, तिमी किन निराश हुन्छौ? निराश नहौ, ठिक छ ऊ परिवर्तन भएन भने म त उसँगै परिवर्तन नहोस्, हैन। यदि तिमी निराश भयौ भने ऊ शक्तिशाली भयो जसले तिमीलाई परिवर्तन गरिदियो। अब यो पनि लडाइँ हो, लडाइँ हो कि होइन, युद्ध। हामीले शुभभावना दियौँ, हामीले पोजिटिभ तरङ्ग फैलायौँ, पोजिटिभ भाइब्रेसन दियौँ, सम्बन्धीले या अर्को व्यक्तिले नेगेटिभ भाइब्रेसन दियो, हामी थाक्यौँ, निराश भयौँ, अब सकिँदैन भन्यौँ भने कसले जित्यो? हामीले कि उसले? उसले जित्यो, उसले जित्यो, हामी हार खायौँ। त्यसैले बाबा भन्नुहुन्छ तिमी निराश भयौ, तिमी आफ्नो अवस्था बिगार्यौ भने तिमीले त झन् उल्टै हार खायौ। युद्धको मैदानमा के गर्यौ? हार खायौ, हार्नु त छँदै छैन। त्यसैले कहिले पनि निराश नहुनु, हैन, कहिले पनि दिल सिकस्त नहुनु, दिँदै जाऊ दिँदै जाऊ, तर आफू निराश नहौ भन्नुहुन्छ। तिमीले आफ्नो स्वमानको सिट किन छोड्छौ? व्यर्थ सङ्कल्प पनि उठ्नु हुँदैन। किन किन भएन, के कारणले भएन, मैले त गरिरहेछु, किन हुँदैन? यो प्रश्नले तिमीलाई निराश बनाउँछ। तिम्रो मनमा प्रश्न जन्मिनु नै हुँदैन। किन भन्यौ कि व्यर्थ सङ्कल्पको ढोका खुल्यो, त्यो ढोका बन्द गर्न धेरै मुस्किल हुन्छ। अब एकपटक व्यर्थ विचारको ढोका खुल्यो भने त्यो ढोका बन्द गर्न धेरै गाह्रो हुन्छ। तर यो व्यर्थ सोच्ने ढोका नखोल, किन के कसरी भन्नेतिर नजाऊ, आफ्नो स्वमानको सिटमा बस। त्यसैले किन नसोच, दयालु भएर भाइब्रेसन दिइराख, निरन्तर आफ्नो कार्यमा जुटिराख, प्रश्न नगरिकन जुटिराख। मनमा प्रश्न जन्मियो भने त्यो ढोका एकपटक खुलेपछि खुलेको खुले गर्छ, बन्द गर्न गाह्रो हुन्छ। तिमी आफ्नो सिट छोडेर किन निराश हुन्छौ? याद राख्यौ नि, पोजिसनबाट तल नआऊ, फेरि धेरै अपोजिसन हुन्छ। व्यक्ति व्यक्तिमा अपोजिसन हुन्छ, स्वभाव संस्कारमा अपोजिसन हुन्छ, विचारहरूमा अपोजिसन हुन्छ। त्यसैले पोजिसनमा बस। बाबा सबै ब्राह्मण बच्चाहरूलाई भन्नुहुन्छ, बच्चे आफ्नो आफ्नो स्वमानको सिटमा बस, सिटबाट तल झर्यौ भने तिमी अपसेट हुन्छौ, तिमीलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। त्यसैले भोलि के गर्नेछौ याद छ? बाप दादाको प्यार छ नि, त्यसो भए बाप दादाले सम्झिनुहुन्छ सबै ब्रह्मा बाबा समान बनुन्। के बाबाको अगाडि अपोजिसन आएन? ब्रह्मा बाबाको अगाडि अपोजिसन भएन? मायाले पनि भन्यो, आत्माहरूको पनि भयो, प्रकृतिको पनि भयो, तर ब्रह्मा बाबाले पोजिसन छोड्नुभयो? छोड्नु भएन नि। शिव ब्रह्मा बाबाको उदाहरण दिनुहुन्छ, के ब्रह्मा बाबालाई अप्ठ्यारो भएन? हैन, ब्रह्मा बाबालाई समस्या आएन? हैन। तर ब्रह्माले आफ्नो हैन स्वमानलाई छोडेनन्, विजय भए। त्यस्तै तिमी बच्चाहरूको जीवनमा पनि असजिला अप्ठ्यारा परिस्थिति आए पनि आफ्नो सिट नछोड, मनको हैन स्वमानमा अडिने जो हाम्रो अभ्यास छ त्यसबाट हार नखाऊ, नछोड। त्यसैले त फरिस्ता बन्नुभयो नि। त्यसैले अहिले आफूलाई त फरिस्ता सम्झेर चल, म फरिस्ता हुँ, तर एक अर्कालाई पनि फरिस्ता रूपमा हेर, सबै फरिस्ता हुन्। न मेरो पुरानो संसारसँग नाता, न पुरानो संस्कारसँग नाता, न यी कुनै ब्राह्मणहरूसँग, बस खतम। दुई पक्ष, बाबा भन्नुहुन्छ एक पक्षबाट सम्झ, म एक्लो छु, स्वतन्त्र छु, भगवानको हुँ, बुझ्नुभयो? अर्को पक्षबाट सम्झ, यी सबै मेरा हुन्, म सबैको हुँ। बाबाले जहिले पनि हामीलाई सन्तुलनको ज्ञान दिनुहुन्छ। मिलाऊ, विचारलाई मिलायौ भने सजिलो भन्दा सजिलो छ, मिलाइदैनौ भने अप्ठ्यारो छ। म भन्ने बित्तिकै आत्मा आओस्, मेरो भन्ने बित्तिकै बाबा आओस्, हैन? आफूलाई हैन सोमानमा अड्याइराख, तिमीलाई केही पनि अप्ठ्यारो हुँदैन। सोमानबाट हट्यौ भने तिमीलाई धेरै अप्ठ्यारो हुन्छ। त्यसैले बाबा सम्झाउनुहुन्छ, न मेरो पुरानो संसारसँग नाता, न पुरानो संस्कारसँग नाता, न यी कुनै ब्राह्मणहरूसँग, बस खतम। कसैसँग आश नराख। एक बल एक भरोसा। बल पनि बाबासँग लिनु छ, भरोसा पनि बाबासँगै राख्नु छ, आश पनि बाबासँगै राख्नु छ, मनको नाता पनि बाबासँगै राख्नु छ, बाबासँग लिनु छ, अरूलाई दिनु छ। भगवानसँग लिने हो, अन्य आत्माहरूलाई दिने हो। अन्य आत्माहरूसँग लिने इच्छा राख्यो भने मिल्दैन, उसलाई अप्ठ्यारो हुन्छ। कसैसँग केही लिनु छैन, बस मेरो तर्फबाट दिनु मात्रै छ। जति लिनु छ शिव बाबासँग मात्रै लिनु छ। यो विचारको प्रक्रियालाई मिलाऊ है भन्नुहुन्छ बाबा। त्यो पनि फरिस्ता, त्यो पनि फरिस्ता, त्यही नजरले हेर। म पनि फरिस्ता हुँ, त्यो अर्को आत्मा पनि फरिस्ता हो, म आत्मा हुँ, त्यो अर्को पनि आत्मा हो, म भगवानको हुँ त ऊ पनि भगवानको। यसरी हेर, आफ्नो हैन वृत्तिलाई, आफ्नो दृष्टिलाई यो तरिकाले बनाऊ भन्नुहुन्छ बाबा। वायुमण्डल फैलाऊ। अच्छा, अब एक मिनेट विश्वका आत्माहरूलाई यस्तो शक्तिशाली सर्वशक्ति सम्पन्न किरण देऊ जसबाट चारैतिर विश्वमा तिम्रो शक्तिहरूको भाइब्रेसन फैलियोस्। बाबाले तुरुन्त ड्रिल गराउनु भयो, एकदम गहिरो शान्तिमा सबै बच्चाहरूलाई राखिदिनु भयो। अच्छा, चारैतिरका ब्राह्मण फरिस्ता बच्चाहरूलाई सदा स्वदर्शनद्वारा स्वयंलाई जाँचेर परिवर्तन गर्ने, ब्रह्मा बाबालाई फलो गर्ने आज्ञाकारी बच्चाहरूलाई सदा डबल लाइट बनेर सेवा र पुरुषार्थ गर्ने फरिस्ता आत्माहरूलाई सदा आफ्नो पोजिसनको सिटमा सेट भएर अपोजिसनलाई समाप्त गर्ने मास्टर सर्वशक्तिमान बच्चाहरूलाई सङ्गमयुगको प्रत्यक्ष फल अनुभव गर्ने बाबाका समीप बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको वरदानमा छ प्रत्यक्षताको समयलाई समीप ल्याउने, प्रत्यक्षताको समयलाई समीप ल्याउने सदा शुभचिन्तक र स्वचिन्तक भव। सदा शुभचिन्तक र स्वचिन्तक भव। विस्तारमा छ, सेवामा सफलताको आधार हो शुभचिन्तक वृत्ति, किनकि तिम्रो यो वृत्तिले आत्माहरूको ग्रहण शक्ति वा जिज्ञासालाई बढाउँछ। यसबाट वाणीको सेवा सहजै सफल हुन्छ र स्वप्रति स्वचिन्तन गर्ने स्वचिन्तक आत्मा सदा मायाप्रूप, कसैको पनि कमजोरीलाई ग्रहण गर्नबाट व्यक्ति वा वैभवको आकर्षणबाट प्रुफ हुन्छ। त्यसैले जब यी दुवै वरदान व्यवहारिक जीवनमा ल्याउँछौ तब प्रत्यक्षताको समय समीप हुन्छ। आफ्नो प्रति पनि चिन्तन गर, हैन? जति तिमी स्वचिन्तक बन्छौ मायाले केही पनि गर्न सक्दैन, तिमी सुरक्षित हुन्छौ। जब सुरक्षित हुन्छौ र अन्य सबैको लागि शुभ भावना तिमीबाट जान्छ, उनीहरू पनि ज्ञान सम्झिन बुझ्न तयार हुन्छन् अनि सफल हुन्छौ भन्नुहुन्छ। पहिला आफू सुरक्षित रहौ अनि अरूलाई दिने कार्य गर, अनि तिमी सफल हुन्छौ र बाबाको प्रत्यक्षता समीप आउँछ। स्लोगनमा आफ्नो सङ्कल्पलाई पनि अर्पण गरिदियौ भने, आफ्नो सङ्कल्पलाई पनि अर्पण गरिदियौ भने सर्व कमजोरीहरू स्वतः हट्नेछ।
हैन। बाबा भन्नुभयो तिम्रा विचारहरूलाई पनि प्रभु अर्पण गर, भगवानमा अर्पण गरिदेऊ। अब विचार पनि अर्पण भयो भने त कमजोरी केही पनि रहँदैन। जसरी बाबा भन्नुहुन्छ नि, तन मन धन समय श्वास, अब सङ्कल्प विचार, सङ्कल्प पनि अर्पण गरिदेऊ भने तिमीमा कोही कमजोरी रहँदैन, सबै कमजोरीहरू स्वतः हट्नेछन्। मुख्य पोइन्टमा थियो सम्पूर्ण र सम्पन्न बन्ने मिति निश्चित गरेर समय अनुसार अब एभर रेडी बन। बाबा हामीलाई एभर रेडी बन भन्दै सम्झाउनुहुन्छ। तयारी अवस्थामा बस, एकदम भरिएर सम्पूर्ण अवस्थामा तयारी अवस्थामा बस, किनकि समय अनुसार अब हैन जे पनि हुन सक्छ। अनि भइहालेपछि बाबालाई सिकायत गर्ने ठाउँ छैन हैन त। यो जुन महिना सुरु भएको छ हैन मातेश्वरीजीको, त्यसको लागि विशेष तपस्याको महिना, हरेक दिनको एउटा एउटा सोमानमा रहेर हामीले आफ्नो अभ्यास गर्नेछौँ, योग गर्नेछौँ। र विशेष हैन विशेष योगको लागि हामीले समय छुट्याउनेछौँ। दिनमा जति सक्यो धेरै, बाबाले त भन्नुहुन्छ एक दिनमा 8 घन्टा याद गर हैन, बिहानको समय साँझको समय, यसमा विशेष ध्यान दिएर हामीले योग गर्नेछौँ। र आजको 1 तारिकको सोमान छ हैन, जुन 2025 को लागि विशेष गृह कार्य मातेश्वरीजीका विशेष गुण र शक्तिहरू हैन। आजको लागि 1/6/2025 अन्तर्मुक्ताको गुणद्वारा शान्तिको शक्तिको अनुभव। जसरी मम्मा सदा अन्तर्मुक्ताको गुफामा रहनुभयो, बाणीमा पुरा कन्ट्रोल गर्नुभयो, उहाँ यस महामन्त्रको स्वरूप बन्नुभयो। थोरै बोलौँ, सुस्तरी बोलौँ र मिठो बोलौँ। मम्माले गरेर देखाउनु भयो नि हैन, कम बोलो, धीरे बोलो, मिठो बोलो। यही मन्त्रबाट उहाँसँग शान्तिको शक्ति जम्मा हुँदै गयो, जसबाट उहाँले अनेक प्रकारका विघ्नहरूलाई सहजै पार गर्नुभयो। त्यसैगरी हामी सबैले यसको विशेष अभ्यास गरौँ। आज दिनभरको लागि हाम्रो अभ्यास के रह्यो त? एकदमै थोरै बोल्ने, जति आवश्यक छ त्यति मात्रै, एकदमै थोरै, सुस्तरी बोल्ने अनि मिठो बोल्ने हैन। यही मन्त्रबाट मम्माले आफ्नोमा शान्तिको शक्ति जम्मा गर्नुभयो, सबै विघ्नहरूलाई जित्न सक्नुभयो। अब त्यही अभ्यास हामीले पनि आज दिनभर गर्नेछौँ। अच्छा, ओम शान्ति।